मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
एकजना गएर त्यो एक
नवराज सर, मिसिन खोइ हाम्रो?
एकजना मात्रै कपाल काट्ने चारजना भए चारैजना बोलाउनु, एकैचोटि काट्दा राम्रो।
एकैचोटि काट्नु।
उठ्छु ल, बसेर
काट्ने एकजना मात्रै आउनुभएको कि अरू पनि छ? कता जानुभयो? तिनजना आउनु भएको होइन?
एकैचोटि काटौँ, एकैचोटि अरू पनि।
खोइ काट्दिने मान्छे।
गरौँ न, खोइ
आज हिट हुने भयो युट्युबमा।
कति नम्बर प्रदेश तपाईँको घर? त हामी पनि 2 नम्बरको छु क्या दाजु।
मुख छिर्छ कपाल।
त आफ्नै प्रदेशको दाजु छ।
तिनजना आएको होइन सर? तिनजना आएको होइन? यहाँ जानेको काम गरौँ न हौ साथीहरू, यसरी त हामी पछि छौँ त। जानेको काम गर्नु पछि हटेपछि
सरी।
प्लेट अरू पनि छ होइन हामीसँग सर? अरू छ प्लेट यहाँ राखौँ।
कस्तो फोन बजिरहेको छ हौ, साइलेन्स गऱ्यो भने।
फोन साइलेन्टमा
क्यामेरा चलाउने मान्छेले फोन साइलेन्स गर्नुपर्छ भनेर थाहा पाउनु पऱ्यो नि त।
रोग चिन सर।
स्कुलमा पढेको थिएँ कि हेड सर छ त्यो प्लेटले।
धेरै बेर भएपछि भाइरस फ्रेसमा हो भाइरस।
यो माथि।
सन्ध्या पनि काट्नु हो।
सन्ध्या पुरा काट्छ।
न सन्ध्या त्यहाँ अघिदेखि।
सुरु गर्नुभएको?
अर्को पनि ल्याउनु।
दाह्री काट्नेले कपाल काट्दैन आउँछ।
कैँची चलाउन आउँछ?
कपाल पानी खै पानी खै समूह पानी देऊ त एकचोटि।
त्यसमा नि तिमीले काम पायो।
भन्नुहोस्, केही भन्नुहोस्, बलात्कारीलाई फाँसी दे भन्नुहोस्।
बलात्कारीलाई फाँसी दे। खोइ त भन न, खोइ भन्दैनौ।
फाँसी दे, फाँसी दे, हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ। अस्ति पेटिकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचना आन्दोलन।
जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ। हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालुखुले भएर होइन, कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु। महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु, त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
यो खौरिने मिलाउनु पर्दैन कि
एक लट काट्दिने
एक लट यसरी काट्यो भने अनि
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
जारी छ, बलात्कारीलाई फाँसी दे
जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ। यो त ट्रेलर मात्र हो, आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटी होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएलसीतिर काठमाडौँ आउँदा जनआन्दोलनमा त्यहाँ खाल्टो परेको छ, यहाँ आन्दोलनको चिन्ह हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिन आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
कति वर्ष हुनुहुन्थ्यो 62मा?
म 62मा एसएलसीतिर आएको 16 वर्षको थिएँ, पहिलोपटक काठमाडौँ आएको।
हेलो।
कस्तो ब्युटिफुल देखियो त, ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
कान्छा कान्छा
देखियो।
ब्युटिफुल। अब भन्नुहोस् बलात्कारीलाई फाँसी दे. अब भन्नुहोस्
दाइ, तपाईँ पछाडिबाट काट्दाखेरि राम्रो हुन्छ है, यता मान्छे देखिनु पर्यो।
ल भन्नुहोस् त।
फेरि पनि अघि कपाल हुँदा पनि सावित्रीले बलात्कारीलाई फाँसी पनि, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसीले भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ। अब मलाई बाटोमा केटा हो कि केटी हो जिस्काउँछ मान्छेले, तालुखुइले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो। सरकारलाई चाहिँ एउटा जवाबदेहिता बनाउन सावित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ। किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ, बलात्कार न्यूनीकरण गर्न सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ। त्यो कारणले म के भन्छु भने सबै पत्रकार साथीहरू, जबसम्म बलात्कारलाई फाँसी हुँदैन, सावित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ। यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन।
त्यो कारणले अब कति हाम्रा छोरी चेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्नमा तेर्साउँछु।
लक्ष्मी यता
त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन।
कि नेपाल सरकारले छोरी जन्माउनु भएन अब कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो कानुन बनाएर।
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्र जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो। तर मेरो सरकार, मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 7 जना बलात्कार भयो, अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन। राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। त्यसैले यो मन, म छोरी हुँ, म पनि सुरक्षित छैन, त्यसैले मलाई पिर लागिरहन्छ। हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनुका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हामीले चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै खलबलाउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनका लागि म अपिल गर्छु।
सुन्नु न यता एकचोटि।
भने कस्तो गाह्रो छ।
कपालसँग लभ गरेर कि मान्छेसँग?
चाँडै चिन्नेछु। त्यति गएर परिचय कार्यक्रम राख्नु न, यहीँ प्रेस।
ए म सावित्री भनेर
अब फेरि प्रेस मिटमा बस्छौँ कि
अनि यहीँबाट सबैहरूको सामूहिक फोटो खिचेपछि अनि
जुत्ता चप्पल लगाएर समाज परिवर्तन गर्न हिँडेका होइनौँ।
होइन, डाक्टर केसीको उनको अभियानमा पनि लागेका थिए राजनीतिक दलहरू, के फरक छ?
उहाँको आन्दोलनमा त अब त्यस्तो होइन, यो भनेको समग्र सबैको हो। हामी सरकार विरुद्ध पनि होइन, कुनै बलात्कारी विरुद्ध, अपराधी विरुद्ध र समाजमा व्याप्त रहेका महिला हिंसा विरुद्धमा हो। हामी चाहिँ यो सरकार ढलाइदिने, यो गृहमन्त्री हटाइदिने भनेर चाहिँ त्यो दम्मका साथ होइन। हामी चाहिँ समाजमा घटिरहेका घटना कसरी न्यूनीकरण गर्ने, विकृत र विसङ्गति कसरी हटाउने भन्ने एउटा अभियान हो, विशुद्ध अभियान हो। हामीलाई काङ्ग्रेस, माओवादी, बीबीसी सबै पार्टीका नेताहरूको साथ सहयोग चाहिन्छ। हामी उहाँहरू विरुद्ध होइन, हामी विशुद्ध हिंसा विरुद्ध हौँ।
अस्ति तपाईँ रिहा हुनुमा विवेकशीलको पनि के हात छ भनेर सुनिन्थ्यो, के हो?
विवेकशीलको केही हात छैन, न काङ्ग्रेसको छ न कसैको छ, कसैको होइन, सबैको साझा एजेन्डा भएको कारणले हो। तपाईँहरूले यस्तो भ्रम चाहिँ नछरिदिनु होला, बिन्ती छ। हामी विशुद्ध, तपाईँ चेक गर्न सक्नुहुन्छ, हामी कुनै पार्टीका झोला बोकेर पनि आएका छैनौँ। हामी विशुद्ध समाजसेवाका लागि हो। कुनै राजनीतिक दलले अब हाम्रो पछाडि हिँड्छ अथवा उहाँहरूले हाम्रो नाम लिनुहुन्छ भने उहाँहरूको कमजोरी हो। हामी त सबैको हो। हामीलाई काङ्ग्रेस एमाले पनि चाहिन्छ, हामीलाई सत्तारूढ दल तपाईँको नेकपा पनि चाहिन्छ, हामीलाई विप्लवदेखि लिएर सबै मधेसी दल सबै चाहिन्छ, सबैको साझा एजेन्डा हो। उहाँहरू पनि बोल्नुपर्छ। अहिले हामी बोलेका छौँ, हामी सँगसँगै हाम्रा सबै राजनीतिक दलहरू पनि बोल्नुहुन्छ। हिजो माधव कुमारज्यूले पनि भनिसक्नुभयो बलात्कारीलाई गोली ठोक्नुपर्छ भनेर, यस्ता आवाजहरू गुन्जिरहनेछन्। त्यो कारणले सबैलाई धन्यवाद। हामी सरकारका विरुद्ध, कसैका विरुद्ध होइनौँ, हामी बलात्कारका विरुद्ध हौँ। यो तपाईँहरू सबैले बुझिदिनुपर्छ।
टल्कियो तिम्रो कपाल।
तरेको लभ छुट्ने भयो, कत्रो पिर छ ज्यानलाई।
हौ मजाले काटेन क्या, फेरि जानु पर्छ त्यो पार्लर।
बालबालिका भन्न पनि नपाउने होइन, वृद्ध भन्न नपाउने, यसमा जनचेतना पनि हुनुपर्छ।
उहाँले बलात्कारीलाई फाँसी भन्नु भइरहेछ होइन?
तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ।
छानबिन तुरुन्तै गर्नुपर्छ, सरकारलाई नै पर्नुपर्छ त्यसमा।
अब हाम्रो देशमा चाहिँ एउटा बलात्कार भयो, एउटा ऊ छ भने अर्को लुकाउने प्रवृत्ति छ नि, यसमा चाहिँ अन्यायमा पर्नु हुँदैन।
तपाईँ बलात्कारीलाई फाँसी माग्नुहुन्छ?
हामी त्यो चाहिँ माग्छौँ, तर सही सत्य तथ्य चाहिँ हुनु पर्यो। यो कसरी छानबिन गर्ने भन्ने चाहिँ यो निर्णय हुनु पर्यो। पहिला जायज मान्छेलाई हुनु पर्यो, निर्दोषीलाई भयो भने चाहिँ सबैभन्दा फेरि यो ठुलो अपराध हुन्छ, यसमा फेरि अर्को हुन्छ होइन। सही तथ्य एकदमै कानुनले।
आन्टी, जनता जान्न चाहन्छन् तपाईँ कहिले कपाल खुइल्याउनुहुन्छ?
तपाईँको विचारमा कपाल खुल्याएर के यो समाधान हुन्छ त?
एउटा साङ्केतिक आन्दोलन हो नि त सर।
होइन, उहाँहरूको विचार हो, उहाँहरूले गर्छु भनेर आँट्नुभयो, ठिक छ।
हामीले यस्तो हो सर, हामीले सरकारलाई हामीले ढुङ्गा मुढा गर्ने, टायर बाल्ने, गाडी जलाउने हामी त्यस्ता खराब प्रतिका हामी आन्दोलन गर्दैनौँ।
उहाँले कपाल
हामीले त साङ्केतिक, जसले समाजमा कुनै हुल्दङ्गा गर्दैन, समाजमा कुनै द्वन्द्व फैलाउँदैन, त्यो आन्दोलन गरे हौँ हामीले। नभएदेखि अब यहाँ नेपालमा चाहिँ ढुङ्गा हान्नु, गाडी जलाइदिनु, नेता मार्नुलाई मात्रै आन्दोलन भन्छ, हामी त्यस्तो चाहिँ विकृति विसङ्गति फैलाउने हामी गर्दैनौँ।
छैन, उहाँले आफ्नै रूप बिगारेर, आफ्नो रूप बिगारेर माग्नु भयो नि त माग।
तर तपाईँको जुन सोच छ, जुन अभियान छ, यसमा कति नेपालमा विकृति फैले जस्तो त लाग्दैन?
हजुर, यसमा विकृति, यस पेटिकोट भनेर त्यो त अब भन्नेले भन्छ नि, तपाईँ पनि जन्मिँदा तपाईँको आमाले मेरो जस्तो जिन्स प्यान्ट लाएर ठ्याट परेर जन्माएको होइन, पेटिकोटै लाएर जन्माएको।
कतिले भनिरहेछन् पेटिकोट वाली भनेर,
त्यो कारणले म तपाईँलाई के भन्छु नि, पेटिकोटलाई सम्मान गर्न सिक्नुहोस्। हामी हरेक पुरुष, तपाईँ पनि म पनि पेटिकोटबाटै धरती देख्यौँ, पेटिकोटबाट निस्किँदाखेरि हामी हाँस्दाखेरि पेटिकोटमै थियौँ।
हो, सही हो,
प्रसव पीडामा आमा छटपटाउँदा यस्तो जिन्स प्यान्ट लाउनु भएको थिएन, टाइट टाइट जन्मिनै मिल्दैन, पेटिकोट लाउनु भएको थियो। त्यो कारणले पेटिकोट उच्छृङ्खल होइन, अश्लीलता होइन। मेरी आमाले मलाई धरती टेकेको म पेटिकोटबाट धरती टेके हो, हाँसे हो।
हो, सही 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 सही, एकदम सही
त्यो कारण त्यसमा हजुरले पनि त्यही कारणले
र जन्मिँदा नाङ्गै जन्मियो त नाङ्गै हिँड्दा पनि त भयो
सही।
होइन,
नि त होइन र?
त्यो त मिल्दैन, बच्चा र ठुलोमा फरक हुन्छ।
त्यस्तो होइन सर। तपाईँले के अरे बच्चा र ठुलोमा धेरै फरक हुन्छ होइन सर। तपाईँ किन कपडा लगाउनु भयो? कपडाभित्र हरेक मान्छे नाङ्गो हुन्छ। एउटा तपाईँ जस्तो पत्रकारले त्यो प्रश्न नगरिदिएको भए हुन्थ्यो होइन। त्यो कारणले मैले चाहिँ
अब तपाईँको जुन भिडियोमा कमेन्टहरू हेर्ने हो भने सबैले पक्ष लिएका छैनन्, कतिले चाहिँ विकृति फैलियो भन्ने कुरा पनि छ नि।
त्यो त होइन सर, यस्तो को भन्दा कुन मान्छेलाई भन्दा जुन मान्छेलाई सुली चढ्न डर लाग्छ, जसले अपराध गरेको छ, जसले हिंसा गरेको छ, त्यो मान्छेले त विरोध गर्छ नि। नभए तपाईँ निर्मला पन्तको आमालाई यहीँबाट फोन गरेर सोध्नु, बलात्कारलाई के दिने? तपाईँको 8 महिनाको नानी बलात्कार भयो कि आमालाई नवलपरासीमा फोन गर्नु, उहाँले भन्नुहुन्छ बलात्कारलाई के दिने? फाँसी दिने। राम्रा सचेत हजुरले पनि छातीमा हात राख्नु बलात्कारलाई फाँसी नै दिने भन्नुहुन्छ, किनकि हजुरको घरमा नि आमा छिन्, छोरी छिन्, श्रीमती छिन्, ती पनि कोही सुरक्षित छैन।
हो, सही सही, एकदम सही,
तपाईँको जुन माग चाहिँ एकदम सही छ, यसमा हामी पनि सहमत छौँ। तर अलिकति जुन यो कपाल मुण्डन गर्नुभएको छ यसमा
हजुर, यो साङ्केतिक हो सर, यो नराम्रो होइन। मैले अर्धनग्न भएर अथवा मैले कपडा पुरै फालेर चाहिँ बलात्कारले फाँसी दिएँ भनेर खुल्ला मञ्चमा नाचेको होइन। मैले चाहिँ आफ्नो सबै यौनाङ्ग छोपेर चाहिँ मैले मेरो भएको गहना कपाल काटेर चाहिँ साङ्केतिक आन्दोलन हो यो सरकारलाई, अरू नराम्रो केही होइन। समाजमा वितण्ड मचाउने पनि होइन सर हामीले। त्यो कारणले हजुरले सकारात्मक रूपमा बुझिदिनु पर्यो,
धन्यवाद तपाईँको विचारको लागि।
होइन, तर सरकारले के गर्नु पर्यो भने बलात्कार भएको महिलाको आमालाई पैसा दिएर त्यसको ऊ चाहिँ त्यसलाई म
हजुरको साथ सहयोग हुँदैन,
पैसामा चाहिँ अब अपराध लुकाउन मिल्दैन,
सदुपयोग गर्छु भन्नु चाहिँ मिल्दैन सरकारले।
मिल्दैन। अपराध पैसाले
पैसामा अपराध
त्यो
छोप्न
छोपिँदैन कि
कहिले मिल्दैन, त्यो चाहिँ कहिले पनि गर्नु मिल्दैन सरकारले।
मिल्दैन, छोपिँदैन पनि।
त्यस्तो गरेर उसमा
यस विषयमा हामी सरकारसँग जानलाई अरू कुनै विकल्प थिएन होला त?
हामी सरकारसँग अहिले मात्रै होइन सर, हामीले 5 वर्षदेखि चाहिँ बलात्कारलाई फाँसी हुनुपर्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियान चलाएका हौँ।
के अब यही आन्दोलन जानु पर्यो।
अभिमुखीकरण तालिमहरू हामीले ठाउँ ठाउँमा दिएका छौँ। हामीले अस्ति भर्खर शनिबार हामीले पेटिकोट प्रदर्शन पनि हामीले गऱ्यौँ। एउटा कस्तो भन्दा हामीले रचनात्मक सिर्जनात्मक, किनकि यो सरकारप्रति यो समाजप्रति तपाईँ हाम्रो पनि जिम्मेवारी छ, जति सरकार जिम्मेवारी छ। त्यो कारणले हामीले चाहिँ समाजमा कुनै द्वन्द्व नराम्रो नभओस् भन्ने हिसाबले यो गरेका हौँ। यसलाई नराम्रो चाहिँ कसरी नसोचिदिनु होला।
एकदम सही छ।
कुनै पनि फेरि बाहिरमा नराम्रो सोचिन्छ होइन।
ल ठिक छ।
बाहिर अब धेरैले कमेन्ट गर्नुहुन्छ, कसले के भन्नुहुन्छ भन्दा पनि हामी साङ्केतिक विरोध हो यो। हामीले चाहिँ सरकार विरुद्ध नाराबाजी गर्न लागेको होइन, ढुङ्गा मुढा गर्न लागेको होइन। हामीले चाहिँ समाज चाहिँ महिला हिंसा मुक्त हुनुपर्छ। समाजमा बलात्कारीलाई चाहिँ सबै जति सक्दो कडा कानुन दिनुपर्छ, कानुन सजाय दिनुपर्छ र देशमा नैतिक शिक्षा, जसमा नारीको सम्मानको विषयमा चाहिँ देशमा समाजमा चाहिँ त्यो खाले चाहिँ चेतनामूलक कार्यक्रमहरू चाहिँ लिएर आउनुपर्छ सरकारले।
किनभने सरकारलाई झगझगाएको मात्रै हो कि।
सरकारले हामीले के सोचिरहेको छ भने हामी सधैँ यो झै झगडा र सानोतिनो मुद्दामा महिला हिंसाको विरुद्धमा हामी आन्दोलन गरेर वर्षौँ शताब्दी बिताउन चाहँदैनौँ। हामी चाहिँ सरकारले कडा कानुन ल्याओस् र नीतिगत शिक्षा लिएर आओस्, जसले गर्दा समाजमा आज एउटा सानो बच्चालाई पनि नारी पुरुष भनेको के हो र त्यसलाई चाहिँ कसरी सम्मान गर्नुपर्छ भन्ने कुराहरू सिकाइयोस्, नैतिक शिक्षा दियोस् र त्यस साथसाथै कडा कानुन पनि चाहियो। शिक्षाले मात्रै भएन भने जो कोही मान्छेलाई चाहिँ सम्झाउँदा भएन भने त्यसलाई के गर्ने त, पनिस गर्नको लागि कानुन चाहियो र पहिला सुरुमा नैतिक शिक्षा दिनु पर्यो। अपराधी जघन्य अपराध गर्नु हुँदैन सबै नारी, किनभने एउटा आमा हो नारी भनेको, त्यसलाई चाहिँ सम्मान दिनु जान्नुपर्छ।
हजुर हजुर।
र यदि चाहिँ त्यो भन्दा भन्दै त्यो शिक्षा दिँदा दिँदा पनि उसले चाहिँ त्यो कुरालाई चाहिँ मान्दैन भने चाहिँ एउटा चाहिँ दण्डको रूपमा चाहिँ समाजमा चाहिँ एउटा चाहिँ संविधानमा चाहिँ एउटा राम्रो कानुन लिएर आउनुपर्छ, जसले चाहिँ अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय दियोस् भन्ने कुरा मात्रै हाम्रो माग हो।
अह, यहाँ हुँदैछ कि।
त्यो त्यसपछि चाहिँ अनि कुनै पनि।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।